पाख्रीन तामाङ समाजको तेस्रो राष्ट्रिय महाधिवेशन अथवा अधिवेशन 2082 र सोनाम ल्होछार 2082को 28औँ 62औँ तकलो यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका अथवा अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्ष तथा पाख्रीन तामाङ समाजका अध्यक्ष शुक्र तामाङज्यू, त्यस्तै गरी ड्यासमा आसीन विशेष अतिथि हाम्रो अग्रज र अभिभावक पूर्व सचिव धनबहादुर पाख्रीनज्यू र त्यस्तै गरी ड्यासमा आसीन यस गाउँपालिकाका प्रमुख हाम्रो अब मेरो त नातेदार पऱ्यो, ससुराली पऱ्यो उहाँहरू टासी लामाज्यू, त्यस्तै गरी हाम्रो के अरे ककनी गाउँपालिकाका प्रमुख सुमन पाख्रीनज्यू लगायत ड्यासमा आसीन अन्य मैले मान र सम्मान गर्नुपर्ने अतिथिज्यूहरू, मान्यगणहरू, मान्यजनहरू र आज यो अधिवेशनलाई चाहिँ सभ्य र भव्यताका साथ सम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण राष्ट्रव्यापी रूपबाट आउनुभएका सम्पूर्ण पाख्रीन चाहिँ अग्रजहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, मेमे मामा अझ अले आमा सबैलाई म चाहिँ व्यक्तिगत तर्फबाट र पाख्रीन तामाङ समाजको चाहिँ सल्लाहकारको तर्फबाट सबैलाई लासो फ्याफुल्ला टक्राउन चाहन्छु, स्वीकार्नु होला लासो फ्याफुल्ला। नमस्कार। धेरै कुराहरू आइसकेका छ, त्यसैले गर्दाखेरि समयको पाबन्दी पनि छ र धेरै कुरा चाहिँ म नगरिकन म तपाईँहरूको अगाडि केही कुराहरू राख्न चाहन्छु। नेपाल एउटा विविधतायुक्त देश हो, तपाईँ हामी सबैलाई थाहा छ। नेपालमा 143 जात जातिहरू छन्, 122 भन्दा बढी भाषाहरू बोल्ने समुदायहरू छन्। ती जात जातिहरूभित्र विशेषतः हामी आदिवासी जनजातिभित्र तामाङ समुदाय भित्र पनि के हो त भन्दाखेरि हामी आफ्नो एउटा वंशजको नाताले पाख्रीन वंशज हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराईमा बसोबास गर्ने सबै चाहिँ के हो त भन्दा हाम्रा वंशजहरू पाख्रीनको चाहिँ यो एउटा चाहिँ पाख्रीन समाज हामीले चाहिँ के हो त भन्दा यो जन्माएका छौँ, स्थापना गरेका छौँ। यसको आफ्नै उद्देश्य छ र यो समाजको उद्देश्य के हो त भन्दा पाख्रीनहरू हामी लगभग लगभग नेपाल अधिराज्यभरि अहिलेको डाटा एक्ज्याक्टली त कति छ कुनै मोटामोटी भन्नुपर्दाखेरि 3 लाखभन्दा बढी रहेछ। 3 लाख भनेको धेरै ठुलो चाहिँ सङ्ख्या, त्यो सानो सङ्ख्या होइन। तामाङहरू लगभग राज्यले चाहिँ मतगणनामा चाहिँ अहिले 15-16 लाखको हाराहारी भनेको छ, तर मलाई लाग्छ तामाङहरू 20 लाखभन्दा बढी छ। त्यो भित्र चाहिँ पाख्रीनहरू चाहिँ 3 लाखको हाराहारीमा छ भन्ने कुरा अहिलेको तथ्याङ्क अनुसार चाहिँ हामीले जानकारी पाएका छौँ। त्यसैले यो चाहिँ 3 लाख पाख्रीनहरू चाहिँ देशभरि अथवा चाहिँ विश्वभरि छरेर बसेका हाम्रा तामाङका चाहिँ पाख्रीन दाजुभाइहरू, दिदीबहिनीहरू, वंशज हामी चाहिँ के हो त भन्दा एक ठाउँमा भावनात्मक हिसाबले एक ठाउँमा उभिनको लागि, हाम्रो चाहिँ वंशजको हिसाबले एक ठाउँमा चाहिँ उभिनको लागि यो समाज चाहिँ स्थापना भएको छ। यो समाज चाहिँ स्थापना भएको छ। कुनै पनि सङ्घ संस्थाहरू जन्माउनु, स्थापना गर्नु त्यतिकै गाह्रो हुन्छ भने यसलाई निरन्तर रूपमा के हो त भन्दा अनन्तसम्म लानको लागि पनि त्यतिकै गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि के हो, तेस्रो यो अधिवेशन हुँदै गर्दाखेरि हाम्रो अहिलेको वर्तमान यो कार्य समितिमा बस्नुभएका हाम्रा दाजुभाइहरूले जे जति चाहिँ उहाँहरूले चाहिँ योगदान पुर्याउनु भएको छ, दुःख गर्नुभएको छ, र यो ठाउँसम्म ल्याउनु भएको छ। म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र इतिहासमा के हो त भन्दाखेरि मानव बसोबासको चाहिँ बसाइ सर्ने भन्छ नि, इङ्ग्लिसमा चाहिँ इमाइग्रेसन भन्छ। बसाइ सर्ने क्रममा तामाङहरू अथवा आदिवासी जनजातिहरू विशेष गरेर उत्तरबाट चाहिँ हामी पश्चिमतिर इमाइग्रेट भयौँ, बसाइ सरेर बिस्तारै बिस्तारै आयौँ। त्यसरी नै पश्चिमबाट खसारीहरू चाहिँ उहाँहरू आउनुभयो, मुस्लिमहरू आउनुभयो होला। तर आदिवासी जनजातिहरू हामी माथिबाट चाहिँ बसाइ सर्दै दक्षिणतिर आउँदै गर्दाखेरि तामाङ जातिहरू पनि के हो त भन्दाखेरि विभिन्न नाका हुँदै उत्तरबाट नेपालमा प्रवेश भयो। अघि नै यहाँ कुरा आइसकेको छ, विभिन्न नाकाहरूबाट चाहिँ प्रवेश भयो होला। यता पूर्वतिरबाट राई लिम्बूहरू आयो कि, उता अलि तलबाट गुरुङहरू आयो कि, होइन, हामी अलि मध्य भागबाट आयो कि, किनभने मध्य भागमा चाहिँ हामी तामाङहरू बढी बसोबास गर्छौँ। त्यसैले विभिन्न चाहिँ नाकाबाट हामी प्रवेश गर्दै के हो त भन्दा नेपालमा प्रवेश भयो, अहिलेको नेपाल। र प्रवेश भइसकेपछि हाम्रो चाहिँ बसोबास वासस्थानहरू कहाँ कहाँ भयो भन्ने कुरा पनि यहाँ आइसकेको छ अघि नै। कोही पश्चिमबाट चाहिँ यो चाहिँ ताप्लाको होइन, ताप्ला त्यहाँबाट आयो होला, होइन, कोही कतै यो मेरै जिल्ला भनौँ न, धादिङ जिल्लाको झारलाङ, त्यो चाहिँ कहाँ आउँदैन, रसुवा गढी भएर आउँछ त्यो चाहिँ, होइन, रसुवा नाका भएर चाहिँ यसा झारलाङ हुँदै आएको पनि होला, होइन। यो भोलि पर्सि किताब अहिले सङ्कलन हुँदैछ, पाख्रीन समाजले सङ्कलन गर्दैछ पाख्रीनको उत्पत्ति अनि पाख्रीनको विषयमा चाहिँ एउटा चाहिँ किताब निकाल्नको लागि, ऐतिहासिक एउटा चाहिँ किताब चाहिँ निकाल्नको लागि चाहिँ के हो त भन्दाखेरि अहिले सङ्कलन हुँदैछ। त्यसैले गर्दा यो पछि आउला, त्यो आफ्नो ठाउँमा छ। जे होस्, हामी चाहिँ पाख्रीनहरू चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली हिमाल पहाड तराई जताततै हामी चाहिँ छरेर बसे तापनि हामीले हाम्रो वंशजको नाताले के हो त भन्दा पाख्रीनहरू अब एक ढिक्का भएर चाहिँ हामी लाग्नुपर्छ, बस्नुपर्छ। र हामीले यो समाजले के हो त तामाङ पाख्रीनहरू एक ठाउँ मात्र बस्ने होइन, बस्नु त बस्ने, तर हामीले के हो त भन्दा सुख दुःखमा साथ दिने पनि हुनुपर्छ। पश्चिमको चाहिँ पाख्रीन तामाङ पाख्रीनलाई दुःख पर्यो, सुखमा त सबै हाँसेर हिँड्छ नि त, कसैलाई दुःख पर्ला, कसैलाई केही सहयोग चाहिएला। पूर्वको चाहिँ तामाङ पाख्रीनलाई केही चाहिँ दुःख पर्ला, सहयोग चाहिएला, होइन, यही मध्यमै पर्ला। त्यसैले गर्दाखेरि यो एउटा के हो त भन्दाखेरि हामी एउटा पाख्रीन एउटा वंशजहरू एक ठाउँमा ल्याउने र बस्ने, भावनात्मक हिसाबले एक ठाउँमा हामी बस्ने, र त्यो सँगसँगै के हो त भन्दाखेरि हामीले हरेक क्षेत्रमा राजनीतिक, आर्थिक र सामाजिक शैक्षिक क्षेत्रमा पनि यो समाजले चाहिँ हाम्रो चाहिँ भनौँ न पाख्रीनहरूलाई के टेवा दिन सक्छ, के सहयोग दिन गर्न सक्छ, त्यतातिर पनि यो अहिले पाख्रीन समाजले के हो त भन्दाखेरि एउटा दीर्घकालीन एउटा योजना बनाएर चाहिँ के हो त भन्दा अगाडि बढ्नुपर्छ भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा के हो त भन्दाखेरि हामीले यो नेपालमा अहिले भनौँ एउटा संविधान बनाएको थियो, 2072 सालमा संविधान बनायो। र यो संविधानले के हो त भन्दाखेरि यो देशमा बसेका बसोबास गरेका सबै जात जातिहरू धर्म सम्प्रदायहरूलाई सबैलाई के हो त भन्दाखेरि राज्यको हरेक अङ्ग र निकायहरूमा समानुपातिक समावेशी ढङ्गले प्रतिनिधित्व गराउने, सबैलाई चाहिँ न्यायोचित ढङ्गले चाहिँ राज्यको सुविधाहरू चाहिँ प्रदान गर्ने र सबैलाई के हो त भने राजनीतिक, आर्थिक र सामाजिक शैक्षिक हिसाबले सबैलाई चाहिँ अगाडि ल्याउने र नेपाललाई एउटा सम्पन्न र सुखी नेपाल अथवा नेपाली बनाउने एउटा सपनाका साथ त्यो चाहिँ हामीले संविधान ल्याएका थियौँ। र आज संविधान जारी भएको 10 वर्ष नहुँदै फेरि यहाँ एउटा समस्या उत्पन्न भएको छ। र मैले यो किन भन्न खोजेँ त भन्दाखेरि यो देशमा कहिले पनि राजनीति स्थिरता हुन सकेन। यो देशमा चाहिँ यो देशमा स्थिरता ल्याउनको लागि मधेसी, आदिवासी जनजाति र खस आर्य यो तिनवटा समुदायलाई राज्यले जबसम्म समान ढङ्गले चाहिँ न्यायोचित ढङ्गले चाहिँ के हो त भन्दाखेरि हेर्दैन, सबैलाई चाहिँ न्यायोचित ढङ्गले चाहिँ के हो त भन्दा राज्य सञ्चालनमा प्रवेश गराउँदैन, तबसम्म यो देशमा कहिले पनि शान्ति हुँदैन। त्यसैले गर्दा मैले भन्नु खोजेको के हो त भन्दा हामी आदिवासी जनजातिहरू, त्यही पनि तामाङ, हामी पाख्रीन, यो राज्य सत्ताले लामो समयदेखि चाहिँ हामीलाई चाहिँ के हो त भन्दा उपेक्षित गरेको छ, राज्य सत्ताले उत्पीडनमा पारेको छ, शोषण गरेको छ, दमन गरेको छ। त्यसैले गर्दा मैले भन्न खोजेको के हो त भन्दा हामीलाई अझै के हो त भन्दा यो देशको राज्य सञ्चालनमा सदियौँदेखि सञ्चालन गर्दै आएको समुदायसँग हामी एकैचोटि के हो त भन्दाखेरि उनीहरूसँग समानान्तर हिसाबले हामी चाहिँ उनीहरूसँग चाहिँ के हो त भन्दा प्रतिस्पर्धा गर्न सक्दैनौँ, सहभागी हामी जनाउन सक्दैनौँ। त्यसैले यो संविधानले के हो त भन्दाखेरि पछाडि परेका, उत्पीडनमा परेका, राज्य सत्ताले चाहिँ के हो त भन्दा पछाडि पारेका विगतमा धेरै लामो समय 250-60 वर्षदेखि त्यो समुदायलाई के हो त भन्दा यो राज्य सत्तामा अब चाहिँ के हो आरक्षण अथवा समानुपातिक समावेशीको प्रावधान अथवा प्रावधान ल्याएर सबैलाई के हो त समान दृष्टिकोणले राज्य सत्तामा राज्यको हरेक अङ्ग र निकायहरूमा चाहिँ प्रवेश गराउने, प्रत्त गराउने हिसाबले यो संविधान आएको छ र आएको थियो। तर आज 10 वर्ष नपुग्दै फेरि यो कता कता यो जेन्जीको नाममा के के को नाममा फेरि अस्ति चाहिँ संसद विघटन भएको छ, यो चाहिँ संविधानभन्दा अलिकति बाहिर गएको छ। त्यसैले यो राज्यको अहिलेको भनौँ न देशको अहिलेको राजनीतिक अवस्था एकदमै के हो त भन्दा सङ्क्रमणकालीन अवस्थामा अहिले आइरहेको अवस्था तपाईँ हामी सबैले महसुस गरेका छौँ र देखेका पनि छौँ। मैले भन्न खोजेको के हो त भन्दा त्यो संविधानमा मैले अघि भने सुरुमै यो देशमा धेरै धर्म मान्ने अथवा समुदायहरू छ र हामी बुद्ध धर्म मान्छौँ र हाम्रो संविधानमा धर्मनिरपेक्ष त्यहाँ लेखेको छ र त्यो धर्मनिरपेक्ष अहिले के हो त भन्दा कता कता मैले कुरा सुनिरहेको छु, संविधान संशोधन गर्नुपर्छ, धर्मनिरपेक्ष चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ फाल्नुपर्छ, हिन्दू राज्य चाहिँ बनाउनुपर्छ भन्ने कुराहरू आइरहेका छन्। तर मैले भन्न खोजेको के हो त भन्दा यो देशमा धन्य धन्य लगभग 1.75 करोड जनसङ्ख्या छ। यो देशको चाहिँ भनौँ न अरू सम्प्रदायका खस आर्यका चाहिँ समुदायका चाहिँ साथीहरू जनताले पनि के हो त भन्दा यो देशमा चाहिँ हिन्दू राज्य नै ल्याउनुपर्छ, धर्मनिरपेक्ष फाल्नुपर्छ भनेर कसैले भनेको छ? कसैले पनि भनेको छैन। त्यसैले गर्दा मैले भन्न खोजेको के हो त भन्दा हामीले ल्याएको संविधान जुन छ, हामीले 70 वर्षसम्म चाहिँ लडेर ल्याएको चाहिँ संविधान जुन ल्याएको छ, यो संविधानलाई रक्षा गर्नु पनि तपाईँ हामी सबैको एउटा चाहिँ जिम्मेवारी कर्तव्य हुन्छ। जनता नै के हो त सर्वे सर्वा हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी। त्यसैले गर्दाखेरि अब छिटै नै संविधान संशोधन हुने कुराहरू चाहिँ आइरहेको अवस्थामा तपाईँ हामी विशेष गरेर हामी बुद्ध धर्मावलम्बीहरू लगायत अरू मुस्लिमहरू अरू अरू पनि होलान्, तर संविधानमा जे चाहिँ विषयवस्तु चाहिँ त्यहाँ प्रवेश भएको छ त्यसलाई तलमाथि गर्नु हुँदैन। र केही कमी कमजोरीहरू छन्, निर्वाचन प्रणालीहरू फेर्नुपर्ने छ भने त्यसो फेरौँ गरौँ, तर यो धर्मको विषयमा र अरू अरू विषयमा चाहिँ के यसलाई चलाउनु, मूलभूत विषयहरूलाई चाहिँ चलाउन पाइँदैन भन्ने चाहिँ हाम्रो भनाइ हो। र यो भन्दै गर्दाखेरि यो संविधानले एउटा चाहिँ के हो त भन्दाखेरि हामीलाई महत्त्वपूर्ण उपलब्धि भनौँ न यो देशका चाहिँ अरू समुदायका पनि छन्, विशेष गरेर बागमती प्रदेशमा के हो त भन्दा संविधानमा व्यवस्था भए अनुसार के हो त भन्दा मातृभाषामा यो प्रदेशमा चाहिँ के हो त भन्दाखेरि सरकारको कामकाजी भाषा चाहिँ चलाउने भनेर चाहिँ अहिले चाहिँ प्रदेश सरकारले पनि त्यसलाई चाहिँ निर्णय गरिसकेको, कानुन पनि बनिसकेको अवस्थामा अहिले बागमती प्रदेशमा यो तामाङ भाषा र नेवार भाषालाई चाहिँ के हो त भन्दाखेरि प्रदेशको चाहिँ सरकारको कामकाजीको भाषाको रूपमा त्यो आइसकेको अवस्था छ र यसलाई अब कार्यान्वयनको लागि चाहिँ विभिन्न चरणमा अगाडि बढिरहेको अवस्था पनि यहाँ छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। तर तामाङ भाषामा अलिकति चाहिँ हाम्रो चाहिँ अलिकति विवादित भएको अवस्था यहाँतिर आएको छ। यहाँ अहिले भाषाविद हाम्रो पनि हुनुहुन्छ यहाँतिर। अब हामीले सम्बोडाको कुरा उठाएछ अघि, सम्बोडालाई हामीले चाहिँ प्रायोरिटी दिने हो कि तामिक भनेर ल्याएको छ तामिकलाई गर्ने हो कि? यहाँ चाहिँ के हो त भन्दा अलिकति कता कता चाहिँ तामाङहरूको चाहिँ के भाषाको विषयमा चाहिँ अलिकति विवाद भएको छ, नेवारको त्यति विवाद छैन। यसलाई हामीले मिलाउने कोसिस चाहिँ के हो त भन्दा गर्दैछौँ। घेदुङ लगायत तामाङ घेदुङ लगायत धेरै विज्ञहरू, तामाङ भाषाको हामीले चाहिँ विज्ञहरू, भाषाविदहरू राखेर चाहिँ यो विषयमा हामीले चाहिँ छलफल अगाडि बढाइरहेको पनि म तपाईँहरूलाई जानकारी दिलाउन चाहन्छु। र अर्को कुरा के हो त भन्दा यहाँ विकासको कुराहरू धेरै उठेको छ। नेपालमा 77वटा जिल्ला छ, तपाईँ हामी सबैलाई थाहा छ, 165वटा चाहिँ क्षेत्र छ। नेपालको विकास के हो त भन्दाखेरि ढुङ्गे युगको चाहिँ विकास छ। अघि म हाम्रो यहाँ पालिका प्रमुखज्यू र म चाहिँ कुरा गर्दै थिएँ, काठमाडौँबाट यहाँ आउँदा जम्मा कति 55 किलोमिटर, 55 किलोमिटर छ। हेर्नुहोस् है, 55 किलोमिटर यहाँ आउनलाई 3 घन्टा लाग्छ। विकसित देशहरूमा तपाईँ युरोप, अमेरिका, यहीँ छिमेकी देश चाइना अथवा इन्डिया अथवा यता अब पूर्वी विकसित देशहरूमा जानुभयो भने 55 किलोमिटर हिँड्नको लागि जम्मा तपाईँको चाहिँ के हो त भन्दा धेरै भनेको आधी घन्टा लाग्छ, नत्र 20 देखि 25 मिनट। भन्दाखेरि नेपालमा जे जति विकासहरू भएको छ अहिले सहरी एरियामा अलिकति तराईमा केही सम्म ठाउँ भएर अलिकति केही भएको होला, तर यो जुन पहाडी ठाउँहरू, जिल्लाहरू, पहाडी अहिलेको त स्थानीय भनौँ न के अरे गाउँपालिकाहरू, वडाहरू, हिमाली क्षेत्रमा के हो त भन्दाखेरि अहिले पनि ढुङ्गे युगको चाहिँ विकास। किन भन्दाखेरि नेपाल सरकारको राष्ट्रिय योजना आयोग भन्ने छ क्या त्यहाँ। राष्ट्रिय योजना आयोगले के गर्छ त भन्दाखेरि यो देशको भनौँ न अथवा नेपाल अधिराज्यभरिको ल 77वटा जिल्ला, 165 क्षेत्र, 753वटा चाहिँ गाउँपालिका, 6743 वडाहरू छ। त्यो ठाउँहरूमा चाहिँ कुन कुन ठाउँमा चाहिँ विकास के आवश्यकता छ त भन्ने कुरा त्यो राष्ट्रिय योजना आयोगले सर्वेक्षण गरेर त्यो अनुसार के अरे बजेटहरू विनियोजन गर्नुपर्छ प्राथमिकताको आधार। तर यहाँ के भइरहेछ त भन्दाखेरि मैले यो भन्नै पर्छ, जो प्रधानमन्त्री हुन्छ, जो अर्थमन्त्री हुन्छ, जो विकासी मन्त्रालयको चाहिँ मन्त्री हुन्छ, उनीहरूको जिल्लामा मात्र अरबौँ अरबौँ खरबौँको बजेट जान्छ, अरू ठाउँमा जाँदैन। जस्तो सुकै जेसुकै होस्, उनीहरूलाई कुनै सरोकार हुँदैन, आफ्नो जिल्ला क्षेत्र होइन आफ्नो गाउँमा पुर्याउनु पाए भयो। त्यसले गर्दाखेरि के नेपालको अहिलेको विकासको जुन छ नि योजनाहरू जुन जुन ठाउँमा जानुपर्ने थियो, हुनुपर्ने थियो, प्राथमिकताको आधारमा त्यो हुन नसकेको अवस्था छ। यसलाई चाहिँ के हो त भन्दा अहिले नेपालले अथवा नेपाल सरकारले यसलाई त सुधार्नुपर्ने अवस्था छ। अहिले यही भनौँ मेलम्चीदेखि यहाँ आउँदाखेरि कति सकस छ हो, यो त यो महत्त्वपूर्ण एउटा चाहिँ लेन लाइन हो, यो त लाइन हो नि त, यो बाटो त यहीँबाट दाहिने बायाँ जाने हो नि त। यही बाटो चाहिँ खराब छ भने अरू कसो होला, अरू कस्तो होला त्यो अरू अरू बाटोहरू, शाखा बाटो। त्यसैले गर्दाखेरि नेपालको विकास के हो त भन्दाखेरि विकासको आधारशिला, आर्थिक विकासको आधारशिलाहरू चाहिँ के हो त भन्दा एउटा हाइड्रो पनि छ हाम्रो देशमा, एउटा चाहिँ तपाईँको पर्यटन छ, उद्योग होला, कृषि होला। तर यो सबै विकासका आधारशिलाहरूलाई के हो त भन्दाखेरि हामीले चाहिँ एकदमै द्रुत गतिमा अगाडि लाने हो भने कनेक्टिभिटी, सडक चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। सडक नभइकन कुनै पनि विकासहरू अगाडि बढ्न सक्दैन। त्यसैले गर्दाखेरि के हो त भन्दा मैले भन्नै पर्छ यहाँ नेपालको विकास चाहिँ कछुवाको तालमा छ, ढुङ्गे युगको तालमा छ। त्यसैले गर्दा यसलाई सुधार गर्न जरुरी छ। राज्यको अथवा सिंहदरबारभित्र भएका जति पनि यो विकासको चाहिँ मन्त्रालयहरू, निकायहरू छन्, उनीहरूले चाहिँ के हो त भन्दाखेरि एउटा दूरदर्शिताका साथ चाहिँ यो विकासलाई चाहिँ अग्रगतिमा चाहिँ अगाडि बढाउनु पर्ने अवस्था देखिएको छ र बढाउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ के भनाइ हो। र अन्तमा म के भन्न चाहन्छु भने यो अधिवेशन अब तेस्रो अधिवेशन हुँदैछ यहाँ पाख्रीन तामाङ समाजको, र यो अधिवेशन यो चाहिँ सम्पन्न गर्दै गर्दा मेरो चाहिँ के म चाहिँ के आग्रह गर्न चाहन्छु भने हाम्रो चाहिँ अब हुने र विगतमा तपाईँहरू अहिलेसम्म त विघटन भएको छैन। तपाईँहरूले अब चाहिँ के एक दुईवटा कुरा गर्नुपर्ने हुन्छ। मेरो एउटा आग्रह, अब यो पाख्रीन तामाङ समाजलाई एउटा चुस्त दुरुस्त एउटा चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउने हो भने आर्थिक रूपमा पनि तपाईँहरूले सङ्कलन गर्नुहोस् है। मैले पहिला पनि भन्दै आएको थिएँ, आर्थिक बिना खुट्टै चल्दैन, तपाईँको हात पनि चल्दैन। त्यसैले गर्दा आर्थिक एउटा चाहिँ सम्पन्न अथवा चाहिँ आर्थिक सङ्कलनको त्यो पनि गर्नुहोस्। र अर्को कुरा के हो त भन्दा मैले अघि सुरुमा भने यो हाम्रो यो वंशजको एउटा इतिहास जुन हामीले सङ्कलन गर्दैछौँ त्यो अलिकति छिटो गरेर चाहिँ के हो त भन्दा एउटा बुक किताब निकालेर चाहिँ पूर्व मेची पश्चिम मागले विश्वभरि चाहिँ के हो त भन्दा हाम्रो तामाङ पाख्रीन हाम्रा चाहिँ वंशज हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई त्यो पनि हामीले वितरण गरौँ, त्यसलाई अलिकति छिटो द्रुत गतिमा चाहिँ अगाडि लैजाउँ। र अर्को कुरा के हो त भन्दाखेरि हामीले आर्थिक सङ्कलन गरिसके पछाडि मैले अघि सुरुमै भने सबै पाख्रीन तामाङका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू त आर्थिक हिसाबले त सम्पन्न त छैन होला, कोही भोलि चाहिँ ठुला ठुला रोग लागेर चाहिँ बिरामी होला, कोही छोराछोरीलाई चाहिँ पढाउन नसक्ने चाहिँ अवस्थामा होला, आर्थिक विपन्न होला। त्यस्ता चाहिँ हाम्रा चाहिँ के हो त भन्दाखेरि पाख्रीन हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू हाम्रा वंशजहरूलाई चाहिँ सहयोग गर्ने एउटा वातावरण बनाउने एउटा चाहिँ यो समाजलाई चाहिँ के हो त भन्दाखेरि हामीले स्थापित गर्नुपर्छ भन्दै अन्तमा अब यो पाख्रीन तामाङ समाजको आज यो तेस्रो अधिवेशन यो सम्पन्न हुँदैछ, मलाई थाहा छ। र जो जो अब नयाँ नेतृत्वमा आउनुहुन्छ तपाईँहरूले एउटा नयाँ जोस जाँगरका साथ तपाईँहरूले एउटा पाख्रीन तामाङ समाजलाई चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ के हो त भन्दा अहिलेको 21औं शताब्दीको चाहिँ एउटा चाहिँ समाज कस्तो हुनुपर्छ त्यो ढङ्गले तपाईँहरूले अगाडि बढाउनुहोस्। जो जो नेतृत्वमा आउनुहुन्छ तपाईँहरूलाई अग्रिम बधाई पनि छ, शुभकामना पनि छ भन्दै आज यो गाउँपालिका जुनमा हामी के हो आइपुग्यौँ, यो चाहिँ आज मेरो यो पहिलोचोटि हो यहाँ आएको र एकदमै रमणीय एकदमै राम्रो ठाउँ रहेछ यो। त्यसले गर्दाखेरि के हो त भन्दा यस्तो ठाउँमा चाहिँ हाम्रो वंशजका हाम्रा पाख्रीन चाहिँ दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अग्रजहरू, हाम्रा चाहिँ भनौँ न भाइ बहिनीहरू, छोराछोरीहरू, नाता नातिनीहरू, तपाईँहरू यस्तो राम्रो ठाउँमा बस्नुभएको रहेछ र मलाई चाहिँ एउटा अचम्म लाग्यो, धेरै नै खुसी लाग्यो। मलाई पहिले पनि यहाँ पहिला पहिला पनि आउनु मन त थियो, पारीपट्टि चाहिँ म धेरैचोटि आएको छु। म पारी तार्के घ्याङ, चिरी घ्याङ, यो माथि माथि यो शर्माथाङतिर त म धेरैचोटि आएको छु र आमा याङ्ग्रीमा नि म पुगेको छु। त्यसले गर्दा यो ठाउँमा चाहिँ के हो त भन्दा पहिलोचोटि आएकोले गर्दाखेरि एकदमै त्यो रमणीय ठाउँ रहेछ। र यो भन्दै गर्दा आज एकजना हाम्रो यहाँ मभन्दा त भाइ होला, हाम्रो चाहिँ कुटुम्ब पर्ने भाइ पनि बित्नु भएको रहेछ। उहाँलाई चाहिँ हार्दिक म व्यक्तिगत तौरमा हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँको परिवारजनप्रति समवेदना पनि प्रकट गर्न चाहन्छु भन्दै आज यो चाहिँ अधिवेशन एकदम सभ्य र भव्यताका साथ चाहिँ सम्पन्न होस् भन्ने एउटा चाहिँ शुभकामनाका साथ र यो लोसार त अझै आउँदैछ, लोसारको पनि म के हो त शुभकामना दिँदै मेरो केही भनाइहरू अन्त गर्नुभन्दा पहिला आज यो कार्यक्रम जसरी तपाईँहरूले आयोजना गर्नुभयो, यहाँका चाहिँ हाम्रा चाहिँ पाख्रीन दाजुभाइ दिदीबहिनीहरूले विशेष गरेर म व्यक्तिगत तौरबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अनि हाम्रो चाहिँ गाउँपालिका प्रमुखज्यू लगायत धेरै भनौँ न यहाँका साथीभाइहरूले धेरैले चाहिँ सहयोग गर्नुभएको मैले बुझेँ र गाउँपालिका प्रमुख जो हाम्रो टासी लामा भाइ लगायत सम्पूर्ण चाहिँ अरू भनौँ न यही वडाका चाहिँ वडा अध्यक्षज्यू लगायत सबैलाई पनि के हो त शुभकामना के अरे धन्यवाद दिँदै यो आजको यो कार्यक्रम अथवा यो अधिवेशन चाहिँ सभ्य र भव्यताका साथ सम्पन्न होस् भन्ने चाहिँ शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। लसो फ्याफुला।